हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। स्वागत छ फेरि पनि तपाईहरुलाई रोजन आर्ट ब्लगमा। आज धेरै समयपछि फेरि श्रम चौतारीबाट श्रम चौतारीको कामहरू लगभग सबै सबै सक्दै गइरहेको छौँ हामी है। अलिअलि बाँकी रहेको कामहरू हुँदैछ। यसरी हामी चाहिँ एकदम तीव्र गतिमा काम अगाडि बढाइरहेको कारणले गर्दाखेरि हामी एकदम अन्तिम अन्तिमै चरणमा आइसकेको छौँ है। अब के कति बाँकी रह्यो कामहरू थोरै सुनाउने छु तपाईँहरूमाझ, के के छ आज अब गर्नुपर्ने आजबाट अन्तिमसम्मको कामहरू चाहिँ भनेर चाहिँ तपाईँहरूलाई म डिटेल्स रूपमा सुनाउने छु, देखाउने छु है त। अब सुरु त पहिला तलैबाट भएको हो, योभन्दा अगाडि प्रवेशद्वार गेट अगाडिको गमलाहरूबाट त्यहाँहरूको नाम प्लेटहरू सबै टालिसकेको छ, संरचनाहरू बनिसकेको छ है। त्यहाँनिर राख्ने बेन्चहरू, मुनि टाली ब्लकहरू, त्यसपछि सबै प्रकारको कामहरू चाहिँ अगाडिको चाहिँ सकिसकेको छ। त्यो भएको कारणले गर्दा हाम्रो जुन यो भित्रको भाग, प्रवेशद्वारदेखि भित्री भाग यो रहेको छ। हामीले फलाइचाहरू बनाउने काम पनि सक्यौँ अनि अब यहाँ गमलाहरू बनाउने काम पनि हामी सकिसकेको छौँ। हाम्रो गमलाहरू मात्र यति नै बन्नेछ, जति बनेको छ 66 पिसवटा छ होला सायद, 66 67 कतिवटा पुग्छ होला भने यसरी भुइँ एरियामा टाली ब्लक लाउने काम पनि सकियो। यसरी नै हो बेबीहरू खेल्छन् लड्छन्, त्यो भएको कारणले गर्दा हामीले सनक्क लाएर सरसफाइ गरेर टाली ब्लकहरू लाएर हामी सकिसकेको छौँ कामहरू। गमलाहरू यसरी एकदमै चिरिच्याट्टै पारेर सकिसकेको छ। फलैचाहरू पनि सकिसकेको छ। यो हामी भित्ताको भागमा चाहिँ 5-6वटा संरचनाहरू बनाउँदैछौँ। त्यो चाहिँ मतलब यही बस्नको लागि फलैचा चौतारी एक दुईवटा, त्यसपछि बटरफ्लाई डिजाइनको अलिकति ब्युटिफिकेसन कम्बिनेसन हुनको लागि चाहिँ राखेको छौँ भने यसरी हाम्रो संरचनाहरू बिस्तारै बिस्तारै गइरहेको छ भनेर है। स्टार्टिङ चाहिँ हाम्रो गेट त्यहाँ हो, त्यहाँदेखि यसो प्रवेश गर्ने, त्यहाँनिर टिकट काट्ने, त्यसपछि भित्र आउने, भित्र आउँदाखेरि यसरी देखिन्छ संरचनाहरू हेर्दै हेर्दै जाने। त्यो भागमा चाहिँ यहाँनिर चाहिँ ठ्याक्क गेट अगाडि welcome statue छ एउटा। Welcome चाहिँ नमस्ते गर्दै गरेको होइन, दुई हातमा चाहिँ बिरुवा समातेर, दुई हातमा चाहिँ बिरुवा चाहिँ रोपिरहेको छ है। भने यतापट्टि हाम्रो एउटा चियाबुङ छ। यो चाहिँ हाम्रो लिम्बू समुदायको एकदम शुभ कार्यमा चलाउने शुभम हो भनेदेखि मास्तिरपट्टि किसानको छ, यहाँ ओपन हुन बाँकी छ। किसानको पनि चाँडै ओपन गर्नेछौँ। किसान राईले नै बनाइदिनु भएको। यहाँ चाहिँ सबै काम कुराहरू चाहिँ हाम्रो श्रमसँग रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ हामीले प्राय सबै जे जति गर्ने सबै श्रमिकहरूको मात्र स्ट्याचु रहेको छ भने यता त अब ढाक्रे दाई भइहाल्नुभयो होइन। ढाक्रे दाई त आफैमा नि फेमस हुनुहुन्छ। अहिले हाम्रो दुईवटा ढाक्रे दाई त महा फेमस, वर्ल्डमै फेमस भइसकेको छ है। यसरी ल हेर्नुहोस् त, अनि वर्ल्डमै फेमस छैन त यति भएपछि। ए ल यस्तो रहेको छ भने हाम्रो मध्याह्न 11 बजीको घाममा पनि यसरी हाम्रो भिजिटरहरू चाहिँ घुम्न आउनुहुन्छ। हाम्रो आराधना एरिया, श्रम संस्कृति पार्क एरिया यस्तो रहेको छ भने साथीहरू, अब यहाँनिर हामीले ब्याक साइडपट्टि पनि पहिला चाहिँ यहाँनिर खाली भाग छोडिएको थियो भने अहिले चाहिँ हामी पुरा यसरी डिजाइन गरेर लाइक झ्याल टाइपको, घरको झ्याल टाइपको बनाएर चाहिँ हामी यहाँनिर अब हामी टक्कसँगले यो भुइँ एरियाको टाली ब्लक जस्तो चाहिँ लगाइदिनु भएको छ। उहाँहरूको नेम प्लेट चाहिँ हामी यसरी यो यहाँनिर टक्क यहाँनिर चाहिँ हामी दुईवटा पर व्यक्ति एउटा एउटा भनौँ न, यतापट्टि एउटा रहेको छ भने यतापट्टि एउटा गरेर दुईवटा लाइक बुक टाइपको हुन्छ। ल यस्तो रहेको छ भने साथीहरू, हाम्रो संरचनाहरू एकदमै फाइनल बनिसकेको छ। अब हामी जति पनि बनेको यो संरचनाहरूमा चाहिँ प्राइमर गर्नेछौँ, प्राइमरमा चाहिँ राख्नेछौँ भनेको छौँ। यो चाहिँ हाम्रो ओरिजिनल कलर हो। हामीले जब कि मूर्ति निकाल्ने बेलामा चाहिँ भित्र माल सँगसँगै अप्लाई गरेर लाएको हुन्छौँ, त्यो भएर चाहिँ यो जति देखेको कलर चाहिँ एकदम ओरिजिनल हो, पछि जाँदैन। त्यसपछि अब बाहिर चाहिँ हामी प्राइमर लाउनेछौँ। प्राइमर लगाइसकेपछि फेरि हामी पछि नेचुरल कलर गर्नेछौँ है। त्यस्तो रहेको छ। ल यसरी हाम्रो यो एक श्रम चौतारी पनि राम्रो area, visitor area, tourism area बनेको छ भने अब बाँकी कामहरू जस्तै कि एउटा यहाँनिर पाइप बोक्दै गरेको भाइको स्ट्याचु आएको छ भने अर्को चाहिँ ढुङ्गा बोक्दै गरेको एकजना महिला दिदीको स्ट्याचु आउँदैछ। त्यसपछिदेखि पनि फेरि यहाँनिर बिचमा चाहिँ हाम्रो एउटा गिटी कुट्दै गरेको स्ट्याचु आउनेछ यहाँनिर है। यहाँनिर एउटा गिटी कुट्दै गरेको स्ट्याचु आउनेछ। तलतिरपट्टि चाहिँ एउटा ढुङ्गा बोक्दै गरेको दिदी आउँदैछ भने त्यसपछि यता यो भाइ भइहाल्नुभयो है। ल यस्तो रहेको छ भने अब हामीले फेरि पनि तर हाम्रो स्टुडियोमा त्यो स्ट्याचुहरू बनिसकेको छ है, ल्याएर राख्नु मात्र बाँकी छ साथीहरू है। यस्तो मध्याह्न घाम छ, मध्याह्न घाममा नि कहाँदेखि यसरी घुम्न आउनु मन है मान्छेलाई। अब हुन त टाढा टाढादेखि आउनुभएको हुन्छ, त्यसपछि उहाँहरूलाई घुमाउने मन हुन्छ, आफ्ना आफन्तहरू हुनुहुन्छ होइन। धरान बस्नेहरू त प्रायः आइरहनुहुन्छ, तर अब टाढादेखि आउनुहुनेहरूको लागि चाहिँ यस्तो हुन्छ क्या, घुमाउनु ल्याउनु मन लाग्छ होइन। त्यो रहेको छ। यो चाहिँ हाम्रो यतापट्टि स्टोर, यो मौनता क्षेत्र जाने बाटो अलि डेन्जर डेन्जर छ, जाँदाखेरि चाहिँ अलिक होस पुर्याएर जानुपर्छ, लड्न सकिन्छ। हाम्रो बालुवा। अब म चाहिँ झर्छु ओह्रालो, काम परिसकेको छ। यहाँको आजको थोरै दृश्य देखाएँ मैले, धेरै समय भएको थियो हाम्रो श्रम चौतारीको भिडियो नल्याएको तपाईँहरू सामु। अहिले हामी धरान 4 खैरेनटारमा सरेको छौँ, त्यही भएर अलिकति चाहिँ भ्याइँदैन रहेछ। रोजनको कला भनेर यहाँ पनि छ। त्यसपछि यहाँदेखि स्टार्टिङ सुरु चाहिँ यहाँ तल, यहाँ चाहिँ यहाँ बटरफ्लाईको विङ्स पनि आइसकेको छ है। यो जुन एरियामा चाहिँ हामीले मजाले मुनिदेखि माथिसम्म ढलाइ गरिरहेको छौँ, त्यहाँनिर चाहिँ उसको ब्याक साइडपट्टि स्ट्यान्ड हुन्छ भनेदेखि यता साइडपट्टि चाहिँ बटरफ्लाई छ, बटरफ्लाईको विङ्स। त्यसपछि हामी टक्क राखेर चाहिँ बस्ने राम्रो खालको बस्ने एउटा बन्छ, सेल्फी स्ट्याचु टाइपको हुन्छ भने। ल म भित्र पनि पसिनँ, बाहिर बाहिर जानु पर्यो। यसरी मैले देखाएँ आजको भिडियो। ए साँच्ची, अनि कसैले हाम्रो फेरि पनि यो श्रम चौतारीमा कसैलाई थोरै थोरै सहयोग गर्नु मन छ भने अथवा यो बटरफ्लाई बेन्च पनि खाली छ, वान सिट हुन्छ यसको चाहिँ होइन। अनि त्यसपछि उतापट्टि चाहिँ हाम्रो यहाँ चौतारी पनि बन्दैछ। यो गमलाको साइडमा पनि चौतारी नराखी नहुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तोवाला सेम यस्तै यस्तै टाइपको भनौँ न, सेम यस्तै यस्तै टाइपको चौतारी हुन्छ है, यस्तै यस्तै टाइपको चौतारी हुन्छ होइन। त्यो पनि यहाँ स्पोन्सरको लागि चाहिँ खाली छ है, धेरै त छैन खाली। ओहो हाम्रो दिदी फेरि आउनुभएछ। ल यहाँनिर यसरी खाली छ, स्पोन्सर गर्न सक्नुहुनेछ यो तल रहेको वाट्सएप नम्बरमा। यो चौतारीको चाहिँ कति रहेको छ प्राइस म डिटेल्समा कुरा गर्नेछु है। यो अहिले स्पोन्सर हामीले खोलेको थियौँ न, मैले आज भने यो खोलिसकेको छ, बनिसकेपछि आखिर खोल्नै पर्छ होइन। त्यो कारणले गर्दाखेरि बटरफ्लाईको 5 6वटा 7वटा कतिवटा छ होला, त्यसपछि चौतारी 5वटा मात्र छ यहाँनिर। ल यस्तो रहेको छ है हाम्रो श्रम चौतारी। तपाईँहरूलाई कस्तो लाग्यो राम्रै भनेर कमेन्ट गर्नुभएको छ पहिला पनि। अब फेरि फेरि पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने कस्तो लाग्यो कमेन्ट गर्नुहोस् साथीहरू है। ल यहाँ चाहिँ अब आएको सबैजनालाई रमाइलो लागिरहेको छ। ल हाम्रो श्रम चौतारीबाट आज यति क्लिप राख्न सकेँ, बाँकी क्लिपहरू के कसो हुन्छ फेरि पनि राख्नेछु। यो चाहिँ गेट आज खोलेको छ, यो गेट बाहिर हो भने ल हेर्नुहोस् गेट बाहिरको संरचनाहरू पनि सरर फुल फुलेर रमाइलो भइरहेको छ यसरी। ल यस्तो रहेको छ भने साथीहरू अब हामी टक्क लगाएर फेरि पनि कम्प्लिट गरेर चाहिँ हाम्रो यो श्रम चौतारी फेरि पनि हामी ठुलो ग्रान्ड प्रोग्राम गर्नेछौँ, तर अहिलेलाई चाहिँ होइन, अलिक पछि पछि गर्नेछौँ है। ल यस्तो रहेको छ साथीहरू, आजलाई यति नै, बाई बाई, फेरि भेटौँला।